राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनैतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिनँ। विस्तृत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला आज हामी बीच हुनुहुन्न, तर शान्ति प्रक्रियाका केही काम अझै पनि बाँकी छन्। ती कामलाई तार्किक निष्कर्षमा पुर्याउन पनि मैले सहमति अनिवार्य देखेको छु। इतिहासका सबै उतार चढावहरूको स्मरण गर्दै देशमा सुशासन, समृद्धि र तीव्र आर्थिक क्रान्तिका लागि यसपटक सिङ्गो देश एक ठाउँमा उभिन र पुरै विश्वलाई नेपालको रूपान्तरणको सन्देश दिन म विशेष अपिल गर्न चाहन्छु। सभामुख महोदय, म यसपटक ठुलो आत्मस्वीकारोक्ति र आत्मसमीक्षासहित यो रोस्टममा उभिएको छु। म यसअघि 9-9 महिना दुई पटक प्रधानमन्त्री भएँ। आज यो स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन। पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम, विभाजित मनोदशा र पार्टीभित्रकै सङ्घर्षमा म बढी रुमल्लिएँ। सिक्दा सिक्दै भित्र र बाहिरका घेराबन्दीसँग जुझ्दा जुझ्दै एउटा अप्रिय अवस्थामा मैले प्रधानमन्त्रीबाट राजीनामा दिन पर्ने अवस्था आयो। तैपनि मैले त्यसबेला सुरु गरेका मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर, गरिब किसानको ऋण मिना र विद्युतीकरणमा तीव्रता दिने प्रयासले राष्ट्रिय जीवनमा आज पनि प्रभाव पारेकै छ भन्ने मलाई सोच्दा, स्मरण गर्दा मलाई विशेष सन्तोषको अनुभूति हुन्छ। मेरो दोस्रो कार्यकाल वैदेशिक सम्बन्धमा ठुलो उतार चढाव आएको बेला सुरु भयो। मधेस आन्दोलनमै थियो। संविधानको सफल कार्यान्वयनमा धेरै विश्वास जागिसकेको थिएन। संविधान संशोधनको प्रयासबाट मैले मधेसलाई विश्वासमा लिने कोसिस गरेँ। स्थानीय निकायको निर्वाचन गरेर संविधान कार्यान्वयनको विश्वासपूर्ण सुरुवात गर्ने अवसर मैले प्राप्त गरेँ। मूल्य वृद्धि नियन्त्रणमा राखेर आर्थिक वृद्धि दर 7% कट्यो र एउटा आर्थिक मानक बन्यो। लोड सेडिङ अन्त्य भयो। त्यसअघि कहिल्यै पालना नहुने राजनैतिक सहमतिको मैले अक्षरशः पालन गरेँ र अत्यन्त इमान्दारीका साथ सत्ता हस्तान्तरण गरेँ। मलाई लाग्छ मेरो त्यो छोटो कार्यकाल सफल कार्यकालका रूपमा इतिहासमा दर्ज भइसकेको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक सङ्कल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्न थियो भने हाम्रा लाखौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्, आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाखभन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने अवस्था, खेलाडीहरूलाई अरू सुविधा त परै जाओस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभामुख महोदय, सरकारलाई समर्थन गरेका दलहरूबीच न्यूनतम साझा कार्यक्रममा एउटा सहमति बनिसकेको छ र त्यो सरकार सञ्चालनको एउटा आधार बन्दैछ। सबै विवरण बोझिलो होला, त्यसैले संक्षेपमा मेरा केही प्राथमिकता संसदमा राख्ने अनुमति चाहन्छु। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा एक दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जनको सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिकता हुनेछन्। सरकारमा म त्यही आवेग जगाएर आफू, देश र यो संसदलाई पनि प्रमाणित गर्न चाहन्छु, सम्भव छैन, सकिँदैन, केही हुँदैन भन्ने निराशा र नकारात्मक भावलाई अब यो सरकारमा कुनै ठाउँ हुने छैन। म यो संसदसँग विश्वासको मत पनि नितान्त सकारात्मक र रचनात्मक हस्तक्षेपका लागि गरिरहेको छु, माग गरिरहेको छु। हामी सबै दल मिलेर व्यवस्था बदल्यौँ। अब हामी सबैको सहकार्यमा जनताको अवस्था बदल्न पनि म संसदबाट एउटा मौका चाहन्छु। मलाई कुनै दुविधा छैन, एउटा कप्तान केवल एउटा टिमका रूपमा सफल हुन्छ। मैले लिएका लक्ष्य सरकारका घटक मात्र होइन, सिङ्गो संसदलाई साथसाथै लैजान सके मात्र पुरा हुनेछन्। मैले पहिले पनि भने, म निषेध र अपमान होइन, सहकार्य र आपसी विश्वासको राजनीति, सहकार्य र आपसी विश्वासको राजनीतिका लागि प्रतिबद्ध छु। म संसदमा पूर्ण विश्वास र आपसी सद्भावको वातावरण बनाउने पक्षमा छु र मैले हिजो पनि भने, हाम्रा मतभेदहरू समेत मर्यादित हुनेछन्। म सबै दल र मान्य सदस्यहरूलाई आग्रह गर्दछु, आउनुहोस्, यसपटक संसदमा नयाँ अध्यायको सुरुवात गरौँ। त्यसै पनि नेपालको राजनीति केही कमजोरीका बावजुद अन्यत्र भन्दा भिन्न छ। अन्यत्र हामी धेरै बदला भाव देख्छौँ, तर यहाँ प्रतिशोधलाई धेरै ठाउँ छैन। हामी कहाँ राजनीतिक संवादहीनता पनि लामो समय रहने गरेको छैन। राष्ट्रका सङ्कटहरूमा हामी सबै राजनीतिक दल पटक पटक एकै ठाउँमा उभिँदै आएका छौँ। यस पटक पनि संसदको विभाजन नहोस्, देशले एकता र सहकार्यको सन्देश प्राप्त गरोस्। म बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबद्ध छु। सिङ्गो सदनको साझा प्रधानमन्त्रीका रूपमा मलाई राष्ट्र निर्माणको सिङ्गो सदनको साझा प्रधानमन्त्रीका रूपमा मलाई राष्ट्र निर्माणको नेतृत्व गर्ने एउटा मौका मिलोस् भन्ने मेरो चाहना छ। हामी सबैले आफ्नो ठाउँबाट जनतासँग विकासको प्रतिबद्धता गरेका छौँ। आज त्यही प्रतिबद्धताका लागि हामी सबै एक ठाउँमा उभिन नसक्ने भन्ने केही छैन। मैले हिजो पनि संसदमा भने, जनताको हामीमाथि समर्थन सशर्त मात्रै छ। हीन भावनाको ठाउँमा आशा र आत्मविश्वास जगाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्पबाट समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। इतिहास आजैबाट सुरु हुन्छ म भन्दिनँ। आजसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै सबैप्रति कृतज्ञता व्यक्त गर्दै म एउटा परीक्षा दिन चाहन्छु।